मसीह। आज 25 जुलाई 2025, तदनुसार 9 साउन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सुख्खा गर्मी ग्रीष्मयाम। आज हामी परमेश्वरको वचन मर्कुस 4:3-8 सम्म पाठ गर्नेछौँ। सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परेर ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे, जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकाले ती ओइलिहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढेर बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परेर उम्रँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आमेन। होशे 10:12 लेखिका यहाँ जोड दिनुहुन्छ। आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मण्डली सेवापछिको समयमा हामीले हाम्रो साथीसँग ओहायोको यस वर्षको अत्याधिक गर्मीबारे कुरा गर्दै थियौँ, जसले रुख बिरुवा र फुलहरू सुकाएको थियो। विशेष गरी कृषिजन्य बालीहरूमा यसको गम्भीर असर परेको थियो। मेरो साथीको पारिवारिक फार्म उत्तर पश्चिम ओहायोमा सबैभन्दा मिठो मकै उत्पादन गर्ने ठाउँ भनेर चिनिन्छ, तर यसपालिको मकैको उत्पादन निराशाजनक रह्यो, किनभने यो वसन्तमा अत्याधिक वर्षा भएको थियो। मकैको जरा पानी खोज्न तलसम्म गएको थिएन। त्यसैले गर्मीको सुक्खा मौसम आउँदा ती बिरुवाहरू तयार थिएनन्, किनभने तिनीहरूको जराहरू धेरै सतही अवस्थामा मात्रै थिए। यसले मलाई मेरो जीवनबारे सोच्न बाध्य बनायो। जब सबै कुरा ठिकठाक चलिरहेको हुन्छ, के म परमेश्वरको वचनमा गहिरो प्रकारले डुबेर मेरो विश्वासलाई बलियो बनाउने कुराको बारेमा खोजी गर्छु? के म परमेश्वरसँग अझ गहिरो सम्बन्ध बनाउने प्रयास गर्छु ताकि सुक्खा मौसमका लागि म तयार रहन सकौँ? के मेरो विश्वासको जरा गहिरो छ कि सतही मात्र? हामी सबैले समृद्धिको ऋतु र अभावको ऋतु दुवैलाई अनुभव गर्नेछौँ, तर जब हामी परमेश्वरको वचनलाई हाम्रो मार्गदर्शक बनाउँछौँ र उहाँको उपस्थितिमा भरोसा गर्छौँ, तब हामी ती सबै ऋतुहरूका लागि तयारी रहन सक्छौँ। आमेन। आजको विचार, खाँचो र प्रशस्तताको दुवै ऋतुमा म परमेश्वरको वचनमा जरा गाडेर बस्नेछु। प्रार्थना। प्यारो परमेश्वर, कृपा गरी हामीलाई हाम्रो जीवनका सबै पक्षहरूमा तपाईँलाई खोज्न सहायता गर्नुहोस्, ताकि हामी तपाईँको प्रेममा दृढ रहन सकौँ र हरेक परिस्थितिमा फल दिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका एलिजाबेथ जे हाइड, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय किसानहरूको निम्ति।